Welcome back to my YouTube channel. आज चाहिँ म धरान जाँदैछु होइन। आज जेठ कति गते, 9 8 गते, अनि जाँदैछु धरान। अब एकैचोटि धरान बस आइसक्यो रे, अब बसतिर गएर भेटौँ है त।
मैले लास्ट टाइम मोटाएँ नि, यता जाँदैन म लास्ट टाइम।
हाल्नुपर्छ दामी तरिकाले। खाजा खाने ठाउँ कुन ठाउँ हो यो? प्रताप खाजा घर है, टप। हाम्रो जितेन्द्र सर पुरा वामा पोजिसनमा होइन त? जितेन्द्र सर वामा पोजिसनमा होइन त नि?
काभ्रे।
काभ्रे काभ्रे भन्ज्याङ खाजा घर भन्ने हो कि के खानुहुन्छ सर भन्नु है?
एउटा चिज मात्रै भए त यो भन्नु त एउटा धेरै पनि हेरौँ।
भाइ पनि ल ठिक छ।
Chill good vibes.
खाजा के खाउँ त नि? त हाम्रो दाइहरू पार्ट होइन खाजा अब टक्क त्यही त नि, तिम्रो निकाले है। अब केही बढ्छ जस्तो छ हाम्रो सर। हाम्रो दाइहरू टक्कसँगले खाजा खायो। ड्राइभर
च्यानल छ फेरि, युट्युब च्यानल।
त्यही त नि, छ नि दाइ। प्रज्वल दाइ। अब यहाँ टक्क खाजा साजा खाजा अहिले हो चिया welcome छ हाम्रो गाडीहरूलाई पनि। अब हामी चाहिँ खाजा साजा खाएर टक्कसँगले हाम्रो जितेन्द्र सरसँग खाजा यता तलतिर खायो यता, अनि अब खाजा साजा खाइसक्यो। अब गाडी चढेर जाने सर सिन्धुली सिन्धुली। सो गाइस, अहिले चाहिँ हामी यो सिन्धुलीको हल्का यो तल हाटतिर होला कि सुरुवात भयो थोरै। अनि यहाँ तल चाहिँ सेल्फी डाँडा आइपुगेको छ। अनि एकदम राम्रो रहेछ सेल्फी डाँडा। खै त गाडी चाहिँ रोक्दैन सेल्फी हान्नु, बाइकहरू चाहिँ टक्क बसेर फोटो खिचेर जाँदो रहेछ। तर चाहिँ दामी रहेछ है, उपरतिर डाँडाहरू, तल घर, पुरै गाउँ नै के दामी। आज चाहिँ एकदम मौसमले साथ दिइरहेछ है, एकदम। अघिसम्म पानी पऱ्यो, अहिले चाहिँ टक्क रोकेको छ। चिसो हावा चलिरहेछ अहिले चाहिँ, एकदम माइन्ड फ्रेस हुने खालको के। पुरै तलतिर रहेछ खोलाहरू त्यस्तो छ, उता घर दामी के रोड चिसो हावा आइरहेछ है, एकदम मजा आइरहेछ। तर पनि टाउको दुख्ला जस्तो छ भरे फेरि बेली गर्दाखेरि चिसो लाग्यो भने छैन है। आमामामा, तल हेर्नु त सर, दामी छ त नि रोडहरू त नि।
पछि छोराछोरीलाई
चाहिँ प्लेनमै ल्याउनुपर्छ है सर। सर र यो उडाउनुपर्छ, यो ड्रोन लगाएर उडाउनुपर्छ, ढुङ ढुङ लगाएर। आमामा।
सकिनँ हजुर।
सक्नु भएन? हेर्नु न डाँडाहरू, आमामामा, सर गाडीहरू हेर्नु न।
मलाई मात्छ हौ।
घरहरू हेर्नु त हाम्रो जस्तो।
मलाई गाडीमा मात्छ हौ सर, म बोल्नु सक्दिनँ है।
बोल्नु सक्नु हुँदैन? सक्नु न, हेर्नु न पर पुरा गाडीहरू, बाइकहरू।
तर पनि बाइकमा आएको भने दामी हुने रहेछ है, तर पनि बाइकै छैन र पो त नि होइन।
हामीसँग होइन।
अझ मलाई एकचोटि बाइक किनेर चाहिँ म खतरा यो ठाउँ हान्नु पऱ्यो हौ, एक ताके खतरा भिडियो बनाउँछु म एकचोटि सर। यो
ल ल ल गर्नु पऱ्यो हजुर।
आमा रोड हेर्नु त तलति, आमा This is a Switzerland, त्यसै त नभन्दो रहेछ त मान्छेले यार।
दामी सिन रहेछ है।
यो त के अमेरिकै हो कि क्या हो?
म बोल्नु सक्।
है बस एकछिन बोल्नु न सर केही मेरो भिडियोमा हेर्नु न रोडहरू, आमा जापानले पो बनाइदिएको त है।
ए हो र,
त्यो तर नि आज कस्तो है, पानी अघि बिहानदेखि परेर अहिले ठक्क रोकेको।
मौसमले चाहिँ साथ दिएको। आज प्रज्वलले भ्लग बनाउँछ भनेर होला सायद।
आमामा म खास अगाडि सिटमा बस्नुपर्ने हो नि है, नत्र भने खतरा म भिडियो चाहिँ निकाल्दिनँ थिएँ। हेर्नु न गाडीहरू चिसो हावामा माइन्ड फ्रेस हुन्छ यार यस्तोमा त। रोड हेर्नु न, रोड उडाउँछु जस्तो लाग्छ हौ गाडीहरू पनि अहिले चलायो भने त म त यस्तो सफामा त।
यो पानी रहेर रोकेकोले गर्दा चाहिँ दामी है, सिन चाहिँ दामी क्या।
हो सिन चाहिँ मान्नै पर्छ। तल हेर्नु घरहरू, चुचे घर जस्तो है गाउँतिरको, दामी रहेछ। सारा साइली
यहाँ धरान
चाचा गर्दै जाँदाखेरि त कडा हुने रहेछ घरहरू। अब खाना खाने टाइम, खाना खाने रोकिसक्यो होइन, खाना खाने चट्ट अब अप्ठ्यारो बाटो सबै सकिसक्यो, यहाँ गएर खाना खाने। त्यसो तपाईँ टोइलेट हाम्रो सरले हँसाउनु भयो त नि, अनि हस् हजुर। अरे ल अब चाहिँ हामी चाहिँ टक्कसँगले खाना। कुन ठाउँ हो यो? कुन ठाउँ हो दाइ? चियाबारी झिलिली अरे चियाबारी। ए ठाउँ चाहिँ कुन ठाउँ हो यो? जिल्ला चाहिँ कुन हो?
सिन्धुली होला।
सिन्धुली नै हो,
कुन जिल्ला त यो?
सिन्धुली जिल्ला। माछा कस्तो छ हौ?
खाइदिनु है ल सर।
ल अब टक्क खाइदेऊ, माछा भात खाइदेऊ, एक गाँस खाइदेऊ त कस्तो रहेछ, तिम्रो म टेस्ट हेर्छु। यस अब है ठिक छ, ल ठिक छ, ल म पनि अब खान्छु।
बहुत अच्छा है।
लो फाइनली अहिले चाहिँ हामी सप्तकोशी यो ठुलो 55 कि कतिवटा ढोका छ अरे सर यो कोसीमा? कोसीमा 54 कि 55 ढोका छ अरे है।
54 ढोका
अब यहाँ चाहिँ हामी आइपुगेको छु। फेरि कस्तो गाडी रोक्छ हौ, हिँडायो है, दामी देखिरहेछ परतिर, मान्छेहरू सेल्फी हानिरहेछ हेर्नु सर तलतिर।
रमाइलो छ पुल।
म चाहिँ फर्स्ट टाइम है धरान जाँदैछु को, तपाईँ सेकेन्ड टाइम होइन सर?
हजुर हजुर, सेकेन्ड टाइम हो, तर पहिला चाहिँ बेहोसमा गएको थिएँ बाटो, गाडीले मातेको कारणले गर्दा।
बेहोसमा। अहिलेको त एकदम मेमोरेबल हुन्छ नि, फेरि सब भिडियो म बनाउँछु है। अब टक्कसँगले फाइनल्ली गाइज हामी चाहिँ छिर्यो है अब सप्तकोशीको पुल, 54 ढोके पुलमा फर्स्ट टाइम म हिँड्दैछु, एकदम मजा आइरहेछ। उता हेर्नु सक्नुहुन्छ दामी मान्छेहरू बसेर फोटो खिच्दो रहेछ। यहाँ चाहिँ रोकेर गाडीमा यसो डुल हेर्नु पर्थ्यो सप्तकोशी। हेर्नु त पर हेर्नु सक्नुहुन्छ सबैले, दामी छिन्। आमामामा छोरा त लम्बाइ त छैन हौ सर है, तर नि म त वारपार गरिदिन्छु होला हौ स्विमिङ गरेरै।
म केही बोलिनँ, म निशब्द भएँ।
निशब्द, तर नि म सक्दिनँ, त्यसै गफ मात्र हानेको। हेर्नु न आमा, म सानो डुबुल्कीमा त मार्नु नसक्ने मान्छे, तर नि हामी बोलेको सुनेर यो पछाडिको मान्छेहरू रिग्रेट फिल गर्दैछ होला, यो को चाहिँ बोल्दैछ यति साह्रो भन्दैछ होला है। हामी पनि भ्लगर हुनु पनि गाह्रो छ रहेछ हौ सर, लाज मात्र लाग्छ मलाई त फेरि बोल्नु पनि।
के भन्नु हजुर,
हेर्नु न आमा, बिस्तारै बोल्नु नै लाज गर्दैछ धरानकोले। हेर्नु न पर,
मलाई लाज लाग्यो, मलाई लाज लाग्यो यार।
मलाई नि म त भुत्लुक्कै भइसकिसकेँ। यो कति मिनटमा सकिन्छ हौ यो पुल?
त्यो आन्टीले हेरेर कस्तो हेरेको, मलाई लाज लाग्यो बोल्न।
आन्टी नरिसाउनु है भनेको, आन्टी पनि लजाइरहेको। हामी त औरा लागिसक्यो है। कुन चाहिँ तर हामी कडा रहेछ, कति 1 मिनटै झन्डै लाग्यो क्या गाडीमै। अब हामी फाइनल्ली चाहिँ निस्क्यौँ है, सक्यो हाम्रो कोसी ब्रिज नै कि छैन हौ? आमामा अझै रहेछ त नि अनि। छैन। कस्तो स्पिड फोन चाहिँ झरिगयो भने टेन्सन हुन्छ हाम्रो क्यामेरा। मेरो बल्ल बल्लको क्यामेरा पनि आज झरिगयो भने छैन। तर नि यसमाथि गाडीको हुडमाथि त बस्नु पर्दैछ क्या सायद। यो चाहिँ कुन ठाउँ हो धरानको?
धरानको साम्पाङ चोक।
सातपाने चोक?
साम्पाङ।
साम्पाङ? दाईहरू हो कि क्या?
हामी धरानको छेउबाट सिटीबाट भित्र छिर्दैछौँ त। धरानको छेउबाट भित्र छिर्दैछौँ, मेन बजार।
मेन बजार। मेन बजार चाहिँ कुन हो त? यही हो?
अब आउँदैछ कि बिस्तारै बिस्तारै। हामी छेउबाट भित्र छिर्दैछौँ।
हजुर।
यसलाई बरगाछी भन्छ।
बरगाछी।
रानीबङ पुलिस कार्यालय बरगाछी। अब भित्र सिटी छिर्दैछौँ हामी।
Main city.
धरानको।
हामी के अरे घोपा क्याम्प चाहिँ कता हो?
घोपा क्याम्प उता।
अझै माथि हो?
पश्चिम जानु।
अझै पश्चिमपट्टि हो?
घोपा क्याम्प जाने भाइहरू?
हजुर, घोपा क्याम्पको नजिक बस्नु पर्यो दाइ भनेर वरिपरि।
पहिलोचोटि हो र धरान?
हजुर, म पहिलोचोटि हो दाइ।
ए, कहाँ भाइ? काठमाडौँ?
खोटाङ दाइ, खोटाङ। अनि बसाइ चाहिँ 10-12 वर्ष भयो उतै।
काठमाडौँ?
हजुर।
भोलि आएर लिन्छु म भने। भानु चोक यो अब।
भानु चोक यही हो भानु चोक?
अब आयो। त्यही हो। मेन सिटी, मेन चोक।
हजुर। यहाँबाट हामी जस्तै बुढा सुब्बाहरू चाहिँ कताबाट जान्छ दाइ?
बुढा सबै यहाँबाट यता जानुपर्छ। माथि।
कति लाग्छ दाइ टाइम?
पुरा टेम्पोमा घुम्नु हिँडेर जानु त आधी घन्टा जति लाग्छ।
ए।
घन्टाघर यो धरानको।
हजुर। यतै हो? ए, घन्टाघर हो त्यो?
धरानको घन्टाघर हो। मेन सिटी भनेको, मेन चोक भनेको यो।
यो भानु चोक। ठिक ठिकै रहेछ धरान।
माथिबाट ठाउँ हुनु परेन।
माथिबाट हो, माथि चोकबाट। अब हामी डाइरेक्ट रोक्नु पाइन्छ, हामी चाहिँ जानु परेन।
मेन घन्टाघर यो, मेन चोक धरानको यो।
मेन धरान यो चोक।
चोकै हो।
घन्टाघर, clock tower, Dharan clock tower, lock tower भन्नुहोस् फेरि क्लक टावर।
ठाउँै छैन गाडी राख्ने ठाउँै छैन यहाँ, त्यस्तो बनाउँछ यहाँ। यहाँ त यहाँ छिर्ने ठाउँै छैन।
अटो, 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 भागो, भागो। यो अटोहरू कता जाँदैछ तिनीहरू भन्नु?
यहीँबाट जानुपर्छ उहाँ।
हेलो, अटो दाइ।
घोपा जाने, कहाँ जाने? यहाँ ठाउँै छैन, बेकार यहाँ हाल्यो भने बेकार मात्रै।
अटोहरू ल्याङ हान्ने हो।
टेम्पो
छोडौँ है, छोडौँ है, सरहरू छोडौँ है।
हामी त हिँड्दै जाने हो, यत्रो खुट्टा छ अनि।
धरान ल, जाने ठाउँै छैन।
लु, धरान अब
धरान, धरान है, धरान ल।
सफारी चाहिँदैन त हामीलाई। अब हामी धरान झरिसक्यो। कता बस्नुहुन्छ? यहीँनिर? भानु चोक, यो चाहिँ धरानको क्लक टावर। गाडीहरू पुरै पार्किङ गरिरहेको रहेछ यहाँ चाहिँ। अनि यतातिर पुरै धरानको गाडीहरू, धरानको क्लक टावर मेन भानु चोक यो चाहिँ रहेछ।
यहाँनिर के को पिपलको बोट हो यो, पिपलको होइन जस्तो छ। धरान घन्टाघर, क्लक टावर, धरान गोर्खा किचन, गोर्खा क्याम्प कम्प्लेक्स रहेछ त्यहाँ चाहिँ। अनि मेन भानुचोक भनेको चाहिँ यही रहेछ। अब म पनि फर्स्ट टाइम हो नि त यो भानुचोक। अब धरानै फुलै यो ठाउँै मेरो नयाँ हो मेरो लागि। यो चाहिँ के हो अरे दाइ? यो भित्र चाहिँ के घोपा क्याम्प नै हो? पुरै घोपा क्याम्पको हो। घोपा क्याम्प हस्पिटल। यसका बाद चाहिँ दामी दामी रहेछ घोपा क्याम्प। धरानको घोपा क्याम्प धरान। के भनेको? स्पेसलिस्टहरू मात्रै, भिआइपीहरू मात्रै हो? मन्दिर जानु हुँदैन, ब्रेकअप, गर्लफ्रेन्ड बोयफ्रेन्ड। घोपा क्याम्पभित्र चाहिँ हस्पिटलभित्रको एरिया रहेछ। तर नै घोपा क्याम्प एसियाकै टप 10 भित्रै पर्दो रहेछ, एरिया ठुलो भएकोमा चाहिँ। अब यहाँ चाहिँ हल्का फुटबलहरू खेलिरहेको रहेछ, भलिबल सबै घोपा क्याम्पभित्र। फुटबल ग्राउन्ड घोपा क्याम्पभित्रको। ब्रिटिस क्याम्प चाहिँ कहाँ छ दाइ? दाइ, ब्रिटिस क्याम्प चाहिँ कहाँ छ? यो धरानको बेस क्याम्प के अरे घोपा क्याम्पभन्दा अलिक माथि। अब बेलुका नाइट खतरा यहाँनिर स्केटबोर्ड हान्दो रहेछ भाइहरूले, दामी खेल्दैछ, बच्चाहरू रमाउँदैछ। यस यहाँ दाइहरूको आज यहाँनिर साकेला पनि नाच्दो रहेछ। हाम्रै लागि welcome गरेको हो कि क्या हो सर?
अर्कै अर्कै तरिकाले नाच्दो रहेछ यता।
यहाँ
होइन, खुट्टा होइन, तिन स्टेपबाट आएर।
यो अर्कै विधि होला नि त। बेसमा त कोही पनि छैन त नि। छ। हामी पनि जाने हो, जान्छ होइन त्यहाँनिर।